ल गाइजहरू, म चाहिँ अहिले पाँचथरमा छु, पाँचथरको याङवरक गाउँपालिका। ल हाम्रो मकैहरू हेर्नुहोस्, हाम्रो गाउँको मकैहरू यस्तरी फलिरहेछ। यो धेरै हौसेर अहिले अलिक बन्द पनि भइरहेछ। म चाहिँ अहिले गाउँपालिका जाँदैछु, ए गाउँपालिका होइन, वडामा जाँदैछु। वडामा चाहिँ त्यहाँ यत्रो यत्रो छोराछोरी भइएर पनि अब बाबा मम्मीको चाहिँ नाता प्रमाणित छैन रहेछ। नाता प्रमाणित गर्नुपर्ने भयो केही कामको लागि होइन। यो चाहिँ हाम्रो पुरानो जङ्गल हो। यहाँ चाहिँ उत्तिस सुत्तिसहरू पाउँछ। यो चाहिँ हाम्रो घर जाने रोड हो। घर चाहिँ मैले अहिले खिचिनँ, घरदेखि अलिक वरतिर आएपछि यो भिडियो सुरु गरेँ हो मैले। ल यहाँतिर पहिला पुरै चौर थियो, बाटोहरू मसिनो थियो, अहिले चाहिँ यस्तो बनाएछ। ए उत्तिसहरू यस्तरी छ, के हो राम्रो देखिएन। यो चाहिँ उत्तिसको रुखहरू हो, यसलाई गोलिया बनाउँछ यहाँ चाहिँ। अब यो गोलिया काट्ने बेला हुन लाग्यो, अनि हुस्सु पनि लागेको छ। ल गाइजहरू, तपाईँहरूकोतिर कस्तो छ देखाउनु होला। हाम्रोतिर चाहिँ यस्तरी कुहिरो लागेको छ, छप्पक्कै भइहाल्यो। म चाहिँ जाँदैछु, यता हो जानुपर्ने चाहिँ। मेरो यो सर्ट भ्लग हो, म अरू पनि देखाउने छु। खुर्पाने सुर्पाने आरुचाहरू पनि दह्रो घरमा फलिरहेछ। अहिले म खाएर टिपेर चाहिन्छ सबैलाई देखाउने छु। यहाँ चाहिँ एकदम हुस्सु लागेको छ। म चाहिँ हिजो धरानदेखि आएको, धरानमा चाहिँ लास्टै गर्मी थियो, यहाँ चाहिँ एकदमै जाडो रहेछ। मम्मीहरू चाहिँ निकै पर पुगिसक्नुभयो, म चाहिँ जाँदैछु। अगाडि चाहिँ हुस्सु लागेको छ है, यस्तो छ साथीहरू। यहाँ चाहिँ हाम्रोतिर चाहिँ फेरि जुका पनि पाउँछ। पहिला हाम्रो पालामा चाहिँ निकै जुकाले टोक्थ्यो, आजभोलि चाहिँ मान्छेले त्यति वस्तु नचराएर जुकाले चाहिँ टोक्दैन रहेछ। के हो भुसुना आँखामा पऱ्यो। ल हेर्नुहोस् त गाईहरू, त्यो चिलाउने कुरो पहिला चाहिँ यस्तोतिर चाहिँ पुरा यो उहरू हुन्थ्यो क्या, अरिङ्गाल सरिङ्गालहरू हुन्थ्यो, पोल्दै खाइन्थ्यो। टम्म लटरम्म हुस्सु लागेको डाँडामा आइयो, यो हुस्सुले ट्याममै छ। अगाडि पनि यस्तो छ। यो चाहिँ पाँचथरको याङवरक गाउँपालिका 5 नम्बरमा हो। पहिला चाहिँ यो साबिक निङ्गाले भन्थ्यो हाम्रो गाउँलाई होइन। ल हेर्नुहोस् त गाइसहरू, पुरा डम्मै लागेको छ। मेरो बाबाहरू चाहिँ ऊ पर पुग्नु भएछ। बाबा म चाहिँ वडा जाँदैछु म। ल बाबाहरू पनि त्यहाँ पुग्नुभयो। बाबाहरूको काम छ अलिकति वडामा। ओ my God, हातै गल्यो। सर्ट भ्लग बनाउँ भनेको त हात गल्यो साथीहरू। ल कस्तो छ नि तपाईँहरूलाई? यहाँ चाहिँ एकदम यो जङ्गल छ होइन, यहाँ खानेकुरोहरू पनि निकै पाइन्छ, यहाँ जडीबुटीहरू। हाम्रो जङ्गलमा चाहिँ अमलाहरू पाउँछ। यस्तो जङ्गलहरू यो काली झारहरू भन्छ यो चाहिँ होइन, गन्धे झार पनि भन्छ कतिले चाहिँ यसलाई। यो चाहिँ बाख्रालाई चाहिँ एकदम राम्रो हुन्छ खुवाउनलाई। यहाँतिर चाहिँ मलसाप्रोहरू पनि पाउँछ है, किन्द्रुप्पा भन्छ हाम्रो लिम्बू कुरामा चाहिँ, बाहुन कुरामा चाहिँ मलसाप्रो भन्छ। हामी जाँदैछौँ। बाबालाई चाहिँ अलिक हिँड्नु गाह्रो भयो जस्तो छ। मेरो बाबा चाहिँ हार्टको पेसेन्ट हुनुहुन्छ। ल के हो हिँड्नु गाह्रो भएको बाबा? ल बिस्तारो आउनु, पुगिहाल्यो त। के भयो छाती दुख्यो? ल बिस्तारो ल आराम जाँदैछौँ। हाम्रो बाबा हो यो। यो फुल चाहिँ यो के फुल पो भन्थ्यो यसलाई। यो चाहिँ फलेको नि कालो हुन्छ है, ओठै कालो हुने गरी यो खानु पनि मिल्छ है पाक्या बेला। माछा पनि के फुल पो भन्छ बाबु यसलाई?
हामी त बाख्रा काने भन्छ।
बाख्रा काने यो हो? ए हामी पहिला त घाँस काट्दाखेरि जङ्गलमा खाइन्थ्यो अनि मुखै रातो बनाइन्थ्यो। ऊ त्यहाँ माथि लप्सी छ यो। ल तर यो हुस्सु एकदमै लागेको कारणले देखिएको छैन। अहिले चाहिँ हामी जाँदैछौँ।
यो चाहिँ ओखरको बोट है साथी हो, ओखरको कसलाई थाहा छ, यो ताते ओखर छ होइन। अनि यहाँ चाहिँ हामी अब हाम्रो वडा पालिका वडामा पुग्न आँटेको। यता मम्मी र को मान्छे हो खै चिनिनँ मैले। मम्मी र को मान्छे हो चिनिएन त।
यो नि मटुको दोकान हेर्न गएको।
ए ल, हाम्रो भाइको दोकान अहिले यो दोकान छोडेर भाइ चाहिँ दुबईमा पुगेको छ। ल हेर्दैछौ भने तिम्रो दोकान यस्तो भएको छ है भाइ, म पठाइदिन्छु लिङ्क।
चाबी।
ल हाम्रो मम्मी पनि ब्युटिफुल भएर चाहिन्छ। वडा जाँदैछौँ हामी गाइजहरू। ल यता पनि सिधै छ, यस्तो छ साथीहरू, यस्तै छ औँला समला पाउँछ, उत्तिसहरू पाउँछ।
यो
हाम्रो जङ्गल मङ्गल यस्तै छ। बाख्रा हेरिरहनु भएको छ तल आन्टीले। अनि यो चाहिँ हाम्रो गाउँपालिकाको वडा कार्यालय चाहिँ यो हो हाम्रो याङवरक गाउँपालिका वार्ड नम्बर 5 को वडापालिका। डेन्जर दामी। ल गोरु पो निकाल्नु भयो त। हौ कहाँ हान्छ हौ गोरुले पनि, गोरु दाएर हामी बुढो भएको मान्छेलाई। ल उहाँले चाहिँ गोरु पनि जोत्न लाँदै हुनुहुन्छ। रमाइलो छ साथी हो। ल के भन्छ हौ अहिले, के भयो? ल गाइजहरू हेर्नुहोस् त बाख्राको बोका, हाम्रो बोका हेर्ने हो भन्दै एउटा फुच्चेले बनाउँथ्यो, यस्तो रे हुन्छ। मेरो त क्यामेरा पो अलिक फोहोर रहेछ अनि पो राम्रो भिडियो आएको छैन। ल ल गाइजहरू यस्तै छ, अब बाँकी भिडियोमा भेटौँला। हस् त धन्यवाद। यी मकैको धान चमर लागेको छ, एकदम रमाइलो छ।